बजेट र प्रदेशको विकास सन्दर्भमा हामी अस्थायी राजधानी धनगढीको यो फ्लोरा होटलबाट प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र यो कार्यक्रममा थुप्रै प्रश्नहरू र प्रश्नको जवाफ आएको छ। राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्टदेखि लिएर प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहज्यूले जवाफ दिनुभएको छ। थुप्रै मुर्झाएका सपनाहरू छन् 7 नम्बर प्रदेशमा, समृद्धिका थुप्रै आधारहरू हुँदाहुँदै पनि दीप मुनिको अँध्यारो बन्यो 7 नम्बर प्रदेश किन भन्ने प्रश्न 7 नम्बर प्रदेशका बासिन्दाहरू गरिराखेका छन्। छिमेकमा दुईवटा विशाल राज्यहरू छन् भारतका र उतातिर चीनका केही भूभागसँग यो प्रदेश जोडिएको छ। बझाङको उरै भन्ज्याङ होस् या भारतका दुईवटा उत्तराखण्ड र उत्तराञ्चल जस्ता विशाल राज्यहरूसँग जोडिराख्दाखेरि पनि किन 7 नम्बर प्रदेश समृद्ध बन्न सकेन? कहीँ न कतै राज्यको वक्रदृष्टि र स्रोत बाँडफाँडमा र अधिकार दिँदाखेरि यसलाई अन्यायमा पारियो भन्ने यो क्षेत्रका बासिन्दाको गुनासो हो र यो फ्लोरमा पनि त्यही खालका असन्तुष्टिहरू आएका छन्। त्यति हुँदाहुँदै पनि अब संघीयतामा मुलुक गइसकेपछि मुर्झाएका ती सपनाहरू जागृत हुन थालेका छन् भन्ने आशा, त्यस्तो खालको अपेक्षा पनि गर्न थालिएको छ, आशा यो प्रदेशको। र हामी यही विषयमा केन्द्रित रहेर बहस गरिराखेका छौँ कि संघीय बजेटले के गर्यो, यो प्रदेशले के खोजेको हो, के मागेको हो र कसरी यो समृद्ध बन्न सक्छ यो प्रदेश भन्ने विषयमा छौँ। र फेरि म फ्लोरतिर जान चाहन्छु, थुप्रैका प्रश्नहरू आएका छन् र फेरि पनि तपाईँ प्रश्न राख्न सक्नुहुन्छ आफ्नो परिचय सहित, छोटकरीमा विषय केन्द्रित भएर प्रश्न राखिदिनु होला। म ओपन गर्दछु फ्लोरलाई, फेरि फ्लोरतर्फ। गणेश नेपालीज्यू।
धन्यवाद, नमस्कार। एभिन्युज खबर 11, एभिन्युज खबरको 11औं वार्षिकोत्सव को यो अवसरमा हामीलाई आफ्नो समुदायका तर्फबाट विचार राख्ने अवसर प्रदान गर्नुभयो, यसका लागि आभार प्रकट गर्न चाहन्छु र एभिन्युज टेलिभिजनको उज्जवल भविष्यको कामना गर्दछु। म दलित साहित्य सोपानको अध्यक्ष र अलिकति सानो शेर यहाँहरूलाई पस्क्यौँ भन्ने लाग्यो, म त्यहीँबाट प्रवेश गर्न चाहन्छु। कमजोर बोल्यो भने ठाडै चपाउने चलन छ, कमजोर बोल्यो भने ठाडै चपाउने चलन छ, अझै मन्दिरमा जातीयताकै नाममा धपाउने चलन छ, कमजोर बोल्यो भने ठाडै चपाउने चलन छ। कहाँ बसुन् कसरी पढुन् हाम्रा सन्तान यो जमानामा, कहाँ बसुन् कसरी पढुन् हाम्रा सन्तान यो जमानामा, विभेद नदेखिने सहरमा अझै डेरा नपाउने चलन छ। र यो डेरा नपाउने कुरा नपाउँदा नपाउँदै घरमा त डेरा दलितले पाएनन् पाएनन्, 7 नम्बर प्रदेशको सरकारमा पनि दलित सांसदहरूले मन्त्री हुने अवसर नपाएर त्यहाँ त्यो सरकारमा दलितहरूले डेरा नपाएको जस्तो लाग्दछ। त्यसपछि म अब 7 नम्बर प्रदेशमा साथीहरूले धेरै कुरा राख्नुभयो दलितहरूलाई, मलाई पनि त्यो अवसर प्रदान होस्, यो सरकारले छुवाछुतै देख्नु भएन छ यो 7 नम्बर प्रदेशमा, र हामीले पनि छुवाछुत नदेख्ने अवस्था कहिले आउँछ? र मन्त्रीहरू भएका जिल्लाहरूमा प्रशस्त कार्यक्रम जाने अनि दलितहरूको सम्बन्धमा बजेट वितरण नहुँदा 7 नम्बर प्रदेशमा दलित मन्त्री नभएकै कारण यो बजेट विनियोजन हुने सवालमा उपेक्षित भएको हो कि? अनि मन्त्रीज्यूले अत्यन्तै हामीले राख्न चाहेका कुराहरू राखिदिनु भयो, त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु। शहीद भीमदत्त पन्तका बारेमा कुरा राखिदिनु भयो, पलमान सिंह सरका बारेमा कुरा राखिदिनु भयो, मैले पनि त्यो कुरा राखौँला भन्ने लागेको थियो र राम्रो जवाफ आयो र हामीले गर्न नसकेका कुराहरू पनि आयो। तर मलाई पीडा त्यति बेला हुन्छ, एकजना दलित बिजुली बिना चल्ने पङ्खाको आविष्कार गर्छ र पञ्चायतकालमा त्यो वैज्ञानिक घोषणा हुन्छ र 2046 सालपछि देशमा बहुदलीय व्यवस्था आउँछ, 62-63 पछि गणतन्त्र आउँछ, पञ्चायतमा पनि उपेक्षित हुन्छ, गणतन्त्रमा पनि उपेक्षित हुन्छ। लालबहादुर विश्वकर्मा वैज्ञानिक जो धनगढीमा बस्नुहुन्थ्यो, बिजुली बिनाको पङ्खा आविष्कार, उहाँले बिजुली बिना चल्ने पङ्खा आविष्कार गर्नुभयो र उहाँलाई कसैले सम्झिएन। उहाँले आफ्नो सम्पूर्ण सम्पत्ति विभिन्न कुराहरू उपकरण बनाउनमै सिद्ध्याउनु भयो र अहिले उहाँको छोरो मिटर ब्याजमा फस्या छ, भीमबहादुर भीम विक भन्ने।
अब त्यसपछि अर्को कुरा, 7 नम्बर प्रदेशलाई यो सङ्घीय सरकारले कति उपेक्षा गरेछ भन्ने कुरा त सत्तारूढ दलका दुईजना माननीय सांसदहरूले रोस्टममा ठुलो असन्तुष्टि व्यक्त गर्नुभयो र त्यो असन्तुष्टिमा हाम्रो पनि समर्थन छ। र अब यहाँ उपेक्षा गर्यो, त्यहाँ उपेक्षा गर्यो भनिरहन आवश्यक छैन जस्तो लाग्छ मलाई। ती माननीय सांसदहरूले जुन यो असन्तुष्टि व्यक्त गर्नुभयो र आफ्नै पार्टीको सरकारका विरुद्ध ठुलो साहस गर्नुभयो उहाँहरूले, र यति बेला उहाँहरूलाई म सम्झिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। र यसै गरी मन्त्री भएकै कारण मन्त्रीका जिल्लामा 24वटा योजना जान्छ र हाम्रो प्रदेशबाट मन्त्री नभएपछि हामीले योजनै पाउँदैनौँ। र योजना आयोगका मान्य सदस्य सुदूरपश्चिमकै हुनुहुन्छ, उहाँले भीमदत्तलाई पनि सम्झिनु भएन छ, उहाँले लालबहादुर विश्वकर्मालाई पनि सम्झिनु भएन छ, पहलमान सिंह स्वारलाई पनि सम्झिनु भएन छ, जो वियोगान्त नाटकका पहिलो नाटककारका रूपमा हुनुहुन्छ र नेपालमै शिक्षाविदका रूपमा पनि जति बेला देश शिक्षातिर गएको थिएन, उहाँले केही पुस्तकहरू, पाठ्यपुस्तकहरू र पाठ्यक्रमै तयार गर्नुभएको छ र त्यस्तो व्यक्तित्वलाई सङ्घीय बजेटले सम्झिएन।
हस्, तपाईँको प्रश्नलाई धन्यवाद गणेश सर।
धन्यवाद सर।
उता एकजना महिला
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार।
सम्बोधन नगरिकन आफ्नो प्रश्न राखिदिनुहोस् है।
म नेपाल बाल विकास शिक्षक समितिको प्रदेश नम्बर 7 को सचिव। म सिधै प्रश्नमा जाँदैछु। बाल विकास विद्यार्थी शिक्षकका बारेमा के सोच्नु भएको छ? मासिक 6000 तलब उपयुक्त हो या होइन? प्रदेशले वार्षिक 10,000 प्रोत्साहन भत्ता मात्रै तोकेको छ। के यतिले बाल विकासका समस्याहरू हट्लान् त? बाल विकासलाई हेर्ने जिम्मेवारी कसको हो? स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार? यसमा चाहिँ हामीलाई खुलस्त पारिदिएको भए अझै।
हस्, धन्यवाद तपाईँलाई। म दिनेश भण्डारीज्यूलाई पनि देखिराखेको छु, उद्योग वाणिज्य सङ्घ कैलालीका पूर्व अध्यक्ष, स्वागतसहित आफ्नो कुराहरू राख्न अनुरोध गर्दछु।
धन्यवाद हिक्मतजी। सबभन्दा पहिला क्षमा चाहन्छु, एउटा कृषिको कार्यक्रममा अलिक ढिला भयो र कार्यक्रमका अध्यक्षज्यू र मुख्य अतिथि गृहमन्त्रीज्यू, यो एभिन्युज टेलिभिजनको 11औं वार्षिक उत्सवको सन्दर्भमा आयोजित कार्यक्रममा यहाँ बोल्ने अवसर पाएकोमा आफूलाई भाग्यमानी सम्झेको छु र एभिन्युज टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र म संक्षेपमा यो वास्तवमा हामीले सुदूरपश्चिमको समृद्धिको लागि सुन्दर सुदूरपश्चिम, समृद्ध सुदूरपश्चिम कसरी हुन सक्छ भनेर यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै चर्चा, धेरै छलफलहरू गऱ्यौँ र हामी बजेटको ठुलो पोको हामीलाई दिनुहोस् भनेर हामी भन्दैनौँ, किनभने हाम्रो सरकारसँग त्यति पैसा छैन। भएको स्रोतलाई एउटा त्यतै बेला पनि विकास क्षेत्रको हिसाबले 20% बजेट हामीलाई छुट्याइनु पर्ने, एउटा जनसङ्ख्याको हिसाबले कमसेकम 14% छुट्याइनु पर्ने, भूगोलको हिसाबले त्यही पर्सेन्टेजमा छुट्याउनु पर्ने भनेर हामी लाग्यौँ। 6% 7% बजेट विनियोजन भयो र अहिले स्थायी सरकार आइसकेपछि अलिकति केही यो क्षेत्रको लागि बजेट अलिकति छुट्टिन्छ कि भन्ने लागेको थियो, तैपनि हामी न्यायोचित बजेट छुट्टिएको जस्तो हामीलाई अनुभूति भएको छैन। र वर्षौँदेखि हामीले विशेष आर्थिक क्षेत्र यहाँ स्थापना हुनु पर्यो र यी विभिन्न किसिमका बाटाहरू हुनु पर्यो। कतिपय बाटा त म आफै संयोजक भएर पनि सर्वे गराएका, खुटियादेखि दिपाइलसम्मको एउटा फास्ट ट्र्याक थियो र त्योमा चाहिँ अहिले सुरुङ मार्ग बनाउने भनिएको छ, तर त्यसमा बजेट मैले देखे अनुसार त्यसमा बजेट चाहिँ छुट्याएको पाइएको छैन। भनेपछि त्यो त बजेट छुट्याउनु भएन। हामी पर्यटनका कुरा गरिरहेछौँ, कृषिका कुरा गरिरहेछौँ। हामीसँग यत्रो अघि हिक्मतजीले पनि भन्नुभयो, उत्तर प्रदेशको मात्रै जनसङ्ख्या 22 करोडभन्दा बढी छ, उत्तराखण्डको छ। यी ठुलो जनसङ्ख्यालाई चाहिँ हामीले आकर्षित गर्नको लागि हाम्रा यस्ता पर्यटकीय गन्तव्यहरू छन् जुन संसारभरिका हरेक किसिमका पर्यटनको आनन्द लिन सक्ने ऐतिहासिक, साहसिक, धार्मिक यस्ता धेरै पर्यटन क्षेत्रहरू छन्। त्यसको विकासको लागि सरकारले कमसेकम त्यस्ता पर्यटकीय क्षेत्र खप्तड भयो, तपाईँको यही खानडाँडा भयो अथवा कर्णालीको किनारमा भयो, 50-60 वर्षको लागि निजी क्षेत्रलाई जग्गा हामी निःशुल्क उपलब्ध गराइदिन्छौँ भने अब यहाँ ठुल्ठुला होटल खुल्थ्यो होला। र हामीसँग पैसा त थिएन, तर त्यस्ता खालका नीति त हामी ल्याउन सक्थ्यौँ। त्यो नीतिमा पनि कन्जुसी गरेको हामीले पायौँ। हामी वर्षौँदेखि ग्वारीफन्टा नाकाको कुरा उठाइरहेछौँ। योगी आदित्यनाथले भारतमा हरेक पर्यटकहरूलाई 1 लाख रुपियाँ आइसी मानसरोवरको यात्रा गरेपछि दिने भन्नुभएको छ। हामी यो रुटबाट हामी बझाङको नाकाबाट लग्ने हो भने हामी हरेक भारतीयको लागि लगभग 50-60 हजारमा उहाँहरूको तीर्थयात्रा गराउन सक्छौँ। तीर्थयात्रा पनि हुने, फेरि 50-60 हजार रुपियाँ पैसा पनि बच्ने भएपछि हरेक भारतीय हामीले सम्हाल्न नसक्ने गरी भारतीय पर्यटकहरू यहाँ आउन सक्थे। खै त त्यतातिर सरकारले ध्यान पुर्याएको। म धेरै लामो समय लिन चाहन्न, अरू वक्ताहरू पनि हुनुहुन्छ।
हस्, धन्यवाद।
र यो कुराको चाहिँ हामी सरकारसँग के अरे प्रश्नको उत्तर चाहन्छौँ।
धन्यवाद भण्डारी सर। हस्, प्रमोद पाठकज्यूले पनि हात खडा गरिरहनु छेउमै, छोटकरीमा आफ्नो प्रश्न, हामीसँग समय पनि थोरै छ। अब
यो के अरे हाम्रो प्रदेशमा चाहिँ धेरै सम्भावना छन्, तर कुन सम्भावनाले कतिको आर्थिक लाभ हुन सक्छ यो प्रदेशलाई भन्ने कुरा र त्यो लाभले नेसनल इकोनोमीमा चाहिँ कस्तो खालको असर गर्छ, त्यो वेटेज के हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ होला प्लानिङ गर्दाखेरि। र मलाई के लाग्छ भने हाम्रो यो प्रदेशमा दुईटा चिज यस्ता छन् जसले गर्दाखेरि यो प्रदेशको समृद्धिमा सबैभन्दा बढी असरदार पोजिटिभ त्यसले रिजल्ट दिन सक्छ र ठुलो हैसियतको रिजल्ट दिन सक्छ। जस्तो कि इन्डिया र चाइनाको बीचमा ट्रान्जिट यो प्रदेश सबैभन्दा बेस्ट प्लेस हो ट्रान्जिटका लागि, र दुईटै प्रदेशको व्यापार 6 महिनासम्म कन्टिन्युसली यो प्रदेशको मार्ग भएर ट्रान्जिट भएर हुन सक्छ र दुईटा देशको बीचमा व्यापार भनेको संसारको सबैभन्दा ठुलो भोल्युमको व्यापार हो र त्यो व्यापारको ट्रान्जिट पोइन्ट सबैभन्दा उपयुक्त ठाउँ भनेको 7 नम्बर प्रदेश हो। किनकि आजको इकोनोमी भारतको भनेको
छोटकरीमा आफ्नो कुरा राख्नुहोला प्रमोद पाठकजी, समयको पाबन्दी।
धन्यवाद, आजको भारतको इकोनोमी भनेको सबै पश्चिमतिर छ, सम्पूर्ण व्यापार भारतको पश्चिमतिर छ र त्यसको लागि सबैभन्दा नजिक पोइन्ट भनेको यो नै हो। त्यसले गर्दा गौरीफन्टा टु उरै भन्ज्याङको नाका खुलेको खण्डमा यो बिजनेस ट्रान्जिट रुट हुन सक्छ इन्डिया र चाइनाको बीचमा र कैलाश जाने मार्ग पनि हुन सक्छ, जसको बेनिफिट इकोनोमिकल्ली धेरै हाई हुन सक्छ, हाई वेटेजको इकोनोमिक लाभ हुन सक्छ। दोस्रो कुरा के हो भने यो प्रदेशमा हाइड्रो इलेक्ट्रिसिटीको असाध्यै धेरै सम्भावना हो र हाइड्रो इलेक्ट्रिसिटीले जुन पैसा जेनेरेट गर्छ नि त्यो एकदम हाई भोल्टेजमा हुन्छ, धेरै ठुलो रकम पैसा जेनेरेट गर्ने हुनाले यो दुईटा कुरा हाइड्रो इलेक्ट्रिसिटी र ट्रान्जिट पोइन्ट इन्डिया र चाइनाको यो दुईटा कुरा चाहिँ यो प्रदेशलाई समृद्ध बनाउन सक्ने र छिटै हुन सक्ने र ठुलो मात्रामा हुन सक्ने सम्भावना देखिन्छ।
हस्, धन्यवाद।
यसमा के कसो छ सरकारको?
यसपछि म सिधै यता आन्तरिक मामिला तथा कानुन मन्त्रीसँग एकजना यता प्रश्न, छोटकरीमा राखिदिनुहोस् है आफ्नो प्रश्न।
हजुर, यहाँ नेपाल यो एबी न्युजलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी जस्तो अपाङ्गता भएका व्यक्तिलाई पनि यहाँ ल्याएर बोल्न लगाइदिनु भयो। र मेरो प्रश्न अरू केही पनि होइन, जसले हामीलाई यो अपाङ्ग भत्ता भनेर प्रोत्साहन स्वरूप 100 रुपियाँ दिनुभएको थियो, उहाँ जस्तो व्यक्तित्वलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र त्यो म अहिले के भन्न चाहन्छु भने हामी अपाङ्गता भएका व्यक्तिहरूलाई सबैले सम्झिनु भएको छ, नसम्झेको होइन। विज्ञहरूले बजेट ल्याउनु भएको छ, त्यो बजेट नल्याएको पनि होइन, पक्का पनि ल्याउनु भएको छ। तर त्यो कसरी आएको छ र हामी अपाङ्गता भएका व्यक्तिहरूले कसरी पाउने? टाढाबाटले मात्रै खाने हो कि सबैले पाउने हो भने किसिमले तपाईँहरूले हाम्रो भाग लगाइदिनुहुन्छ कि? योजनामा हाम्रो सुशील भट्टज्यूसँग मेरो एउटा प्रश्न के छ भने हामी अपाङ्गता भएका व्यक्तिहरूलाई 1000 रुपियाँ 600 रुपियाँ मासिक दिनुभन्दा अपाङ्गता भएका व्यक्तिहरूका परिवारको लागि रोजगारी दिइदियो भने हामी पालिन्छौँ हाम्रो नामले। जहाँसम्म त्यो अपाङ्ग बच्छ उहाँसम्म त्यसको परिवारलाई रोजगारी दिने भन्ने गरिदियो भने उसले ससम्मान बाँच्न पाउँछ। र त्यो 600 1000 रुपियाँ भत्ताभन्दा यो अझ उचित हुन्थ्यो, यो गर्दा कसो होला भनेर एउटा यो पनि मेरो आग्रह छ। अर्को कुरा यहाँ मैले एउटा कुरा भन्न चाहन्छु के यो देशको नागरिक भएकोले मलाई साह्रै नै एउटा पीडा भएको, हाम्रो सुदूर यो 7 नम्बर प्रदेशको 9 जिल्लालाई पाल्ने कैलाली र कञ्चनपुर हो, तर यो 7 नम्बर प्रदेशको राजस्व पनि यो जग्गा जमिन खरिद बिक्रीबाट नै बढी उठिरहेछ र यो जग्गा जमिन बढी खण्डीकरण भइरहेछ। यसले भोलि भोगमरी उत्पन्न हुन्छ र 7 नम्बर प्रदेशलाई ठेक्न गाह्रो हुन्छ।
हस् हस्, धन्यवाद तपाईँलाई। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एकजना यता महिला एकजना अन्तिम प्रश्न हुनेछ यो। समय पाबन्दीको कारणले तपाईँहरूको प्रश्न यहीँ रोक्नुपर्ने भयो।
हेलो, नमस्कार। म एउटा कृषक महिला भनौँ या मेरो नाम धनसरा कुमार हो। सन्दर्भ एबी न्युज खबरको 11 वार्षिक उत्सवको लागि म धेरै शुभकामना दिन्छु र त्यस एजेन्डाले यो प्रदेश 7 नम्बर प्रदेशको बजेट, सङ्घीय बजेटको बारेमा छलफल गरेकोमा त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन्छु।
हस्
र सामान्य मन्त्रीज्यूहरू, हाम्रो धनगढी उपनगरपालिका मेयरज्यूहरू, गोदावरी नगरपालिकामा उहाँ सबैलाई मेरो तर्फबाट नमस्कार छ।
सम्बोधन नगर्नुहोस्, प्रश्नमा जानुहोस् है।
अनि मेरो मेन कुरा चाहिँ नै महिलाहरूको बारेमा, म एउटा महिला भएकोले महिलाहरूको 7 नम्बर प्रदेशको सम्पूर्ण महिला, एकल महिला, जनजाति, दलित, सबै जति महिलाहरू सबै महिलाको तर्फबाट म भन्न चाहन्छु, कृषि गर्ने भन्छन्, कृषि गर्न त्यति सजिलो छैन। कृषिको लागि ट्रेनिङको जरुरत पर्छ, मलको जरुरत पर्छ, बिउहरू चाहिन्छ, त्यसै अनुसारको औषधिहरू सबै चिज चाहिन्छ। त्यो सब गर्नको लागि महिलाहरूलाई सपोर्ट गर्नु पर्यो बजेटले। कृषिलाई सपोर्ट गर्ने हो भने त्यो महिलाहरू भनेको एकदमै जुन काम गर्छु भन्छन् त्यसको लागि एकदम अगाडि बढेर मेहनत गरेर गर्छन्।
हस्, धन्यवाद तपाईँलाई। तपाईँको जवाफ अहिले
त्यसको लागि चाहिँ नि यो बजेटले सहयोग गर्नु पर्यो त्यो महिलाहरूको लागि।
हस्, धन्यवाद। यसपछि अब अन्तमा यता मन्त्रीज्यूबाट चाहिँ समष्टिगत रूपमा छोटकरीमा जवाफ, किनकि धेरै कुराहरू पहिला आइसकेका छ, असाध्यै छोटकरीमा।
धन्यवाद। सहभागी मित्रहरूबाट राम्रो यहाँ प्रश्नको उठान भएकोमा धन्यवाद दिन चाहन्छु। दलित अगुवाज्यूले चाहिँ कुरा राख्नुभयो, दलितको सम्बोधन किन भएन भन्ने सन्दर्भमा म यहाँलाई स्मरण गराउँ, टिकाराम पार्कीका नाममा हामीले दलित समुदायलाई पनि सम्मान गर्नुपर्छ, यहाँ अग्रस्थानमा ल्याउनुपर्छ, मूल प्रवाहीकरण हुनुपर्छ भनेर हामीले यो योजनामा नै बजेट वक्तव्यमा नै ल्याएका छौँ। म त्यतातिर आग्रह गरेँ। अब बजेट असन्तुलित भयो, हाम्रो यतातिर भन्ने गरिन्छ डाडु पुण्य साईका हात नखा भन्ने को छ, डाडु पुण्य जसले भयो उसले आफ्नो भाग बढिहाल्यो भन्ने टाइपको कुरा उठाउनु भयो एकजना मित्रले। त्यस्तै त भए होइन, तपाईँले भन्ने जस्तै, किन म पनि यो सरकारको सिनियर मिनिस्टर हुँ, पार्टीको केन्द्रीय सदस्य, यो सरकारको यो दलको संसदीय दलको उपनेता पनि हुँ। मेरो निर्वाचन क्षेत्र हेर्नुहोस्, बाजुरामा दुईटा निर्वाचन क्षेत्र छन् प्रदेशका, एउटातिर कोल्टी छ त्यसलाई 1 नम्बर भन्छ, अर्कोतिर मार्तडी छ त्यो मेरो निर्वाचन क्षेत्र हो त्यसलाई 2 नम्बर भन्छ। तपाईँ पत्रकार साथीहरूलाई म आग्रह गर्छु, बुद्धिजीवीलाई आग्रह गर्छु, मन्त्रीको भन्दा सांसदको निर्वाचन क्षेत्रमा बढी बजेट परिरहेको छ, कहाँ डाडु पुण्य आफ्नै हात गऱ्यौँ त? एकाध ठाउँमा मिस्टेक भयो होला, त्यसलाई असन्तुलन भयो होला, हामी सच्याउन चाहन्छौँ हो। त्यसैले काहीँ कतै भयो होला, त्यो ल्याप्सेजलाई हामी के अरे सम्पादन गर्दाखेरि, पुनः डल्लो बजेटलाई बाट चाहिँ सम्बोधन गर्दाखेरि, अरू 3टा मन्त्रालयको ब्रेकडाउन हुन बाँकी छ, त्यसबाट सम्बोधन गर्दाखेरि सबै निर्वाचन क्षेत्र, सबै समुदाय, खास गरिकन मार्जिनलाइज, पछाडि परेका पारिएका दाजुभाइ दिदीबहिनीहरू, सामाजिक रूपले, आर्थिक रूपले, शारीरिक रूपले कमजोर वर्गलाई सम्बोधन गर्ने गरी यो समाजवादतिर उन्मुख कम्युनिस्टहरूको सरकार हो भन्ने अनुभूति दिलाउनका लागि हामी काम गर्नेछौँ।
हस् हस् मन्त्रीज्यू, तपाईँ
त्यसै गरी अर्को प्रश्न छ, यो इसिडी कक्षालाई नै सम्बोधन गर्ने हामीले कार्यक्रम ल्यायौँ। योभन्दा पहिले पनि इसिडी थियो, पहिले पनि प्राविमा परिचरहरू थिए, खै त सम्बोधन योभन्दा पहिले भयो। बुढाबुढी 51 सालभन्दा पहिले थिएन नि नेपालमा, बुढाबुढी 51 सालभन्दा पहिले पनि थिए, तर मनमोहनको अधिकारीको सरकार हामीले सम्झ्यौँ होइन, इसिडीलाई अहिले हामीले सम्झिएका छौँ। त्यसै गरिकन यो हाम्रो मुख्य चासो के हो भने केन्द्र सरकारसँग हाम्रो मुख्य चासो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुँदा, चीन भ्रमण हुँदा यहाँको गौरी फन्डा सम्बोधन हुनुपर्थ्यो, माथिको उरै भन्ज्याङ सम्बोधन हुनुपर्थ्यो। विशाल दुईटा छिमेकी देशहरू छन्, ठुलो प्रतिस्पर्धा छ, रेलवेजमा प्रतिस्पर्धा छ दुईटा देशको, पहिले म ल्याउँछु भनेर तम्सेका छन्, वाटरवेजमा प्रतिस्पर्धा छ, हाइवेजमा प्रतिस्पर्धा छ, त्यसै गरिकन एयरवेजमा प्रतिस्पर्धा छ दुईटा देशको। यो सम्भावनालाई हाम्रो प्रदेशमा, देशकै सबभन्दा पुछारमा रहेको प्रदेशमा हामीले यो लाभ किन लिन नमिल्ने छिमेकी मुलुकबाट? त्यो सम्बोधन हुनुपर्थ्यो, भएन भन्ने हाम्रो दुःख हो। केन्द्रले पश्चिम सेती जस्तो एउटा विशाल प्रोजेक्टलाई अगाडि बढाउनु पर्थ्यो, 40,000को खानेपानी, 1.5 लाखको सिँचाइ दिनुभन्दा त्यो त स्थानीय सरकार, गाउँको वडाको सरकारले गर्ने काम हो। राष्ट्रिय मूल प्रवाहीकरणमा हाम्रो प्रदेशलाई लिनु पर्थ्यो भन्ने हाम्रो माग हो। धन्यवाद।
हस्, धन्यवाद मन्त्रीज्यू। यसपछि आफ्नो मन्तव्यसहित केही कुराहरू राखिदिनु हुन एभिन्युज नेटवर्क प्रणालीका अध्यक्षज्यूलाई म अनुरोध गर्छु, भास्कर राज राजकर्णिकारज्यूलाई।
धन्यवाद। जस्तो मैले पहिले नै निवेदन गरेको थिएँ, पहिला मैले निवेदन के गरेको थिएँ भने हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको यहाँका प्रदेशका भावनाहरू, यो क्षेत्रका भावनाहरू बोल्ने यहीँकै मानिसहरूले हुन्। अहिले विकेन्द्रीकृत शासन प्रणालीको जुन कुरा गरिरहेका छौँ त्यस अर्थमा पनि अब राष्ट्रिय टेलिभिजनहरूले क्षेत्रीय र स्थानीय प्रसारण अभ्यास गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। र आज जसरी अभिव्यक्तिहरू आए, मलाई लाग्छ यी अभिव्यक्तिहरूले यो क्षेत्रको सम्भावना, यो क्षेत्रको समस्याहरू, यो क्षेत्रका थुप्रै आयामहरूलाई यहाँ प्रस्तायो। र टाढाबाट मैले हेर्दाखेरि र विशेष गरेर प्रदेश नम्बर 7 सुदूरपश्चिमलाई हामीले हेरिरहँदाखेरि यो क्षेत्रको विकास नभइकन, यो क्षेत्रको सामाजिक आर्थिक विकास नभइकन राष्ट्रिय अर्थतन्त्र अगाडि लाग्दैन भन्ने मेरो व्यक्तिगत विश्वास हो, मेरो व्यक्तिगत मान्यता हो। किनभने अघि यहाँ आइसके, यो विश्वको ठुलो बजार भारत बजार र चीन बजारको यो रणनीतिक गन्तव्य हो र यसलाई हामीले अहिले केन्द्रबाट सङ्घबाट बजेट प्राप्त भइरहेको छैन भनिरहँदाखेरि हामीले अघि हाम्रो निजी क्षेत्रको यहाँको नेता हाम्रो दिनेश भण्डारीजीले पनि भन्नुभयो, वास्तवमा प्रदेश सरकारले पनि केही निर्णयहरू गर्न सक्छन् जुन संवैधानिक अधिकार हो। जसरी यो क्षेत्रको सबभन्दा राम्रो क्षेत्रको रूपमा, सम्भावनायुक्त क्षेत्रको रूपमा रहेको पर्यटन, पर्यटन भनेको क्षेत्र कम लगानी बढी प्रतिफल, यसमा प्रतिस्पर्धा पनि छैन। न चीनसँग प्रतिस्पर्धा गर्नुपर्छ न भारतसँग प्रतिस्पर्धा गर्नुपर्छ, कसैसँग प्रतिस्पर्धा पनि गर्नु पर्दैन। त्यो हाम्रै आफ्नै हिमाल, हाम्रो आफ्नै पहाड, हाम्रो आफ्नै ठाउँ हो। त्यस अर्थमा हो, यसका लागि अघि हाम्रो उद्योग वाणिज्य महासङ्घको क्षेत्रको उपाध्यक्षले भन्नुभएको जस्तो प्रदेश सरकारले कमसेकम यहाँबाट रोड कनेक्टिभिटीको काम गर्नु पर्यो, त्यो कामलाई द्रुत गतिमा अगाडि बढाउनु पर्यो। त्यो हुँदाखेरि खानी डाँडामा निजी क्षेत्रलाई लिजमा, लङ टर्म लिजमा जग्गा दिनु पर्यो र त्यहाँ जसरी मलेसियाको जेन्टिङ आइल्यान्ड छ त्यो किसिमको एउटा अत्यन्त आकर्षक पर्यटक गन्तव्य बन्न सक्छ र त्यसले वास्तवमा कृषिलाई पनि सहयोग पुर्याउँछ। किनकि जब मान्छे आउन थालेपछि उनले खान पर्यो, बस्नु पर्यो र त्यसका लागि कृषि उपज हुनु पर्यो, यहीँकै खाद्यान्न हुनु पर्यो। र हामी सधैँ के भन्छौँ भने निर्यात प्रवर्धन, पक्कै पनि निर्यात प्रवर्धन कुनै पनि आर्थिक विकासका लागि मेरुदण्ड हो, एउटा प्रमुख बुँदा हो। तर आयात विस्थापन निर्यात प्रवर्धन भन्दा पहिले हुनुपर्दछ। आयात विस्थापन गर्न सक्यौँ भने निर्यात प्रवर्धन पनि हुन्छ। अहिले हामी मासुदेखि, फलफुलदेखि, सागसब्जीदेखि दैनिक उपभोग्य सामानहरू आयात गरेका छौँ। यो हाम्रो विडम्बना हो हाम्रो अर्थतन्त्रको। त्यो हुनाले त्यो गर्नुपर्छ भन्ने हाम्रो आग्रह। त्यो हुनाले मलाई के लाग्छ भनेदेखि सुदूरपश्चिम प्रदेश नम्बर 7 यो राष्ट्रको सामाजिक आर्थिक विकासको ढोका हो। यो ढोका नखोलिकन नेपालको समग्र सामाजिक आर्थिक विकास सम्भव छैन। त्यस अर्थमा पनि केन्द्रले यसलाई हेर्ने दृष्टिकोणमा फरक गर्नुपर्दछ। प्रदेशले आफ्नो संवैधानिक हक र अधिकार ऐन कानुनलाई पूरा रूपमा कार्यान्वयन गर्नुपर्दछ र यहाँहरूको भावना जसो अभिव्यक्त हो, यहाँहरूले भन्दा यो क्षेत्रका विषयमा अरू टाढाका मान्छेले बुझेका छैनन्, यहाँहरूले बढी बुझ्नुभएको छ र यहाँहरूले बुझेको आधारमा यहाँहरूको कार्यान्वयन पक्ष प्रत्येक संस्थाको, सरकारको, स्थानीय सरकारको र व्यक्तिको कार्यान्वयन पक्ष नै यस क्षेत्रको प्रदेश नम्बर 7 को विकासको मेरुदण्ड हो भन्ने मलाई लाग्छ। फेरि एकपटक एभी न्युज खबरका तर्फबाट म यहाँहरूको यो अत्यन्त महत्त्वपूर्ण उपस्थितिका लागि आभार प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू तपाईँको गहन मन्तव्यका लागि। एभिन्युज खबरको 11औं वार्षिक उत्सवका अवसरमा आयोजित संघीय बजेट र प्रदेशको विकास विषयको यो प्रत्यक्ष प्रसारण कार्यक्रममा हाम्रो निम्तलाई स्वीकार गरेर तपाईँहरू सबै आइदिनु भयो। तपाईँहरू सबैलाई धन्यवाद। कतिपयले प्रश्न राख्न पाउने एउटा जिज्ञासा थियो होला, तर पनि समय पाबन्दीको कारणले राख्न पाइनँ। अरू कार्यक्रममा तपाईँहरूलाई समावेश गर्नेछौँ। र संस्कृति र प्रकृतिको धनी यो प्रदेशको विकासतर्फ सङ्घ र प्रदेश सरकारको ध्यान जाओस् र निजी क्षेत्र र सबैतिरबाट यो प्रदेशका जति पनि सम्भावनाहरूलाई खोतल्ने प्रयास, एउटा विकासमा रूपान्तरण गर्ने प्रयास गरियो भने पक्कै पनि यो प्रदेश समृद्ध प्रदेशका रूपमा अगाडि बढ्न सक्नेछ भन्दै आजको यो प्रत्यक्ष प्रसारण हामीले धनगढीको होटल फ्लोराबाट गर्यौं र यो कार्यक्रम यो प्रत्यक्ष प्रसारणबाट हामीलाई बिदा दिनुहोस् र अब लाग्यो हामी केन्द्रीय स्टुडियोतर्फ। नमस्कार।